जङ्गलमा जाने किसान श्रेष्ठ हो। यहाँ खानेपानीको समस्या भयो भन्दा खानेपानीको लागि झगडा गर्ने, सदनमा बुलन्द आवाज उठाउने व्यक्ति किसान श्रेष्ठ हो। त्यस कारणले गर्दाखेरि हरेक मधेसका मुद्दामा तपाईहरुले खोलेर हेर्न सक्नुहुन्छ, मेरो संसदको रेकर्ड खोलेर हेर्न सक्नुहुन्छ। जति दिन म उपस्थित भएँ, जति दिन म संसदमा बोलेँ, मधेस र मधेसी, मधेसमा बसोबास गर्ने जनताहरूको हक हितको भन्दा मैले कहिले पनि केही बोलिनँ। किन भन्दाखेरि मलाई माया छ, तपाईहरुले विश्वास गरेर दशौं हजार मतले जिताउनु भयो। मलाई आशा छ अब बीसौं हजारको फरकले यसपटक फागुन 21 गते जिताउनु हुनेछ र नेकपा एमाले जस्तो राष्ट्रवादी राष्ट्रिय शक्ति पार्टीमा म प्रवेश गरेर, यानि कि घर फर्केर म उम्मेदवार भइरहँदा अब साँच्चै नेपालको विकासको लागि र विशेष गरी मधेसको विकासको लागि हामी एकजुट भएर लाग्ने प्रतिबद्धता व्यक्त गर्दै